भट्टज्यूको आगमन भएको छ।
सांस्कृतिक कार्यक्रमसँग जोडिएर लुधियानाका विशेष कार्यक्रममा तपाईँलाई मैले हरेक पटक चाहिँ फिल्डमा देख्छु, चाहे कुनै पनि ट्राभल एजेन्सीले आयोजना गरोस्, चाहे कुनै सङ्घ सङ्गठनले आयोजना गरोस्, चाहे बाहिरबाट आउने सीमित एजेन्टहरूले नै कार्यक्रम सञ्चालन किन नगरून्, त्यति बेला पनि तपाईँलाई भेटिन्छ। यो खासियत चाहिँ के हो?
अब खास गरेर
स्वतन्त्र पत्रकार डिआरजी सुमन। यति बेला हामी नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com मार्फत भारतको गुरु नानक देव भवनमा एउटा विशेष रिपोर्टिङका लागि आएका छौँ। नेपाल तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चित कलाकार सहितको बृहत सांस्कृतिक कार्यक्रम यहाँ आयोजना गरिएको छ। यो कार्यक्रम 13 जनवरी 2022मा आयोजना गरिएको यो कार्यक्रम कस्तो प्रकारको छ अथवा यो कार्यक्रमले कस्तो प्रभावकारिता लिँदैछ भनेर आजको कार्यक्रममा मुख्य सञ्चालक पनि हुनुहुन्छ कुशल कार्यक्रम प्रस्तोता गोविन्द परियारजी। के छ सर यो कार्यक्रमको बारेमा बताइदिनु?
हजुर नमस्कार। अर्घाखाँची.कमलाई धेरै धेरै कोटी कोटी नमस्कार र प्रिय पत्रकार मित्र डिआर सुमनलाई पनि नमस्कार। र त्यसै गरी आज 13 जनवरी पन्जाबको मुख्य पर्व तपाईँको लोहडी र हाम्रो डिपी सांस्कृतिक मञ्च भारत र the global इन्स्टिट्युटको आयोजनामा जुन हुन गइरहेको छ यो सांस्कृतिक कार्यक्रम, भारतवर्ष र तपाईँको लुधियानामा रहेका नेपालीहरूको तपाईँको एउटा सांस्कृतिक कार्यक्रम र एउटा उत्थानको निमित्त आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। र यो कार्यक्रम एउटा नेपालीहरूको पर्वको हैसियतमा र यो भारतको तपाईँको लोहडीको तपाईँको एउटा पर्व भएको हिसाबमा पनि हामीले यो कार्यक्रम आज दिन तोकेर जुन कार्यक्रम हामी गर्न गइरहेका छौँ। र प्रत्येक नेपालीहरू आज 2 बजेदेखि यो गुरु नानक देव भवनमा तपाईँको उपस्थित हुनुहुन्छ र यो कार्यक्रम अनुशासन ढङ्गबाट तपाईँको चलिरहनेछ। र त्यसै गरी यो कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा तपाईँको हाम्रो पूर्व एमएलए तपाईँको महेश इन्द्र सिंह ग्रेवालजी पनि आउँदै हुनुहुन्छ र त्यसै गरी विकास रेश्मी सर पनि आउँदै हुनुहुन्छ। र
यो कार्यक्रमलाई विशेष गरेर भारतमा लोहडीको अवसरमा आयोजना गरिएको यो कार्यक्रम अर्घाखाँची.कमलाई नेपालबाट इन्भाइट गरेर यो कार्यक्रममा ल्याउनुको लागि चाहिँ तपाईँले कसरी लिनु भएको छ?
मैले यसलाई एउटा पर्वको र तपाईँको एउटा पर्वको हैसियतमा र एउटा नेपालीहरूको जुन एउटा संस्कृति भारतमा रहेर पनि आफ्नो देशको तपाईँको एउटा कल्चरलाई जुन किसिमको हामीले यहाँ प्रस्तुति गर्न जुन तपाईँको पाइरहेका छौँ र खास गरेर तपाईँको यो डिबी सांस्कृतिक मञ्चले पछिल्लो वर्ष पनि यसै गरेर तपाईँको एउटा कार्यक्रम आयोजना गरेको थियो र आज पनि डिबी सांस्कृतिक मञ्च र the global इन्स्टिट्युटले पनि जुन किसिमको आयोजनामा कार्यक्रम लिएको छ, हामी एउटा गर्वको कुरो हो र हामी नेपालीहरूको लागि पनि तपाईँको संस्कृति जुन झल्काउन पाएका छौँ, आफ्नो कल्चरल तपाईँको यहाँ तपाईँको उजागर गर्न पाएका छौँ, त्यसमा हामी धेरै तपाईँको आभारी छौँ। र खास गरेर अर्घाखाँची.कमले जुन किसिमको एउटा कार्यक्रम लिएर जुन किसिमको तपाईँको प्रचारात्मक कामहरू जुन गर्दै आउनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। त्यसै गरेर हामीहरू भारतको लुधियानामा पुग्दै गर्दा गुरु नानक भवनमा कार्यक्रम हुँदैछ। यहाँनिर केही व्यक्तित्वहरू हुनुहुन्छ जो व्यक्तिहरू यहाँ बसेर नेपाली कला क्षेत्र र फिल्मी क्षेत्रलाई अत्यन्तै माया गर्नुहुन्छ। नारायणजी हुनुहुन्छ। सर, के छ कार्यक्रम कसरी लिनुभएको?
हजुर नमस्कार। आजको कार्यक्रम भनेको धेरै स्वागतपूर्ण र धेरै राम्रो कार्यक्रम छ। आज डिपीको सांस्कृतिक नेपाल भारत को यो कार्यक्रम हो। यसमा खास गरेर नेपालीहरूले आफ्नो नेपालबाट आउनुभएका सम्पूर्ण कार्यक्रम सांस्कृतिक कार्यक्रमलाई झल्काउनको लागि आउनुभएका हाम्रा कलाकार टिमहरू लगायतका नेपालका सुपरस्टार हिरो विराज भट्टलाई देख्नको लागि खासै चासो राख्नुभएको छ। र आज यो कार्यक्रम हेर्नका लागि हामीले भारत प्रवासबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस कार्यक्रमलाई हेर्नका लागि आफ्नो छुट्टी हुन त छुट्टी छ, सबैको छुट्टी थियो, तर छुट्टी मिलाएर पनि कार्यक्रम हेर्नको लागि यहाँ धेरै भिड भएको छ। जसमा हाम्रो विकास रेग्मीज्यूले पनि एउटा साथ र सहयोग हामीलाई दिनुभएको छ र साथीहरूलाई जमघट गराउने काममा उहाँले विशेष सहयोग प्रदान गर्नुभएको छ। त्यस कारणले आज हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो नेपालका सुपरस्टार हिरो लगायतका अन्य कलाकारहरू टिमहरू आउनुभएको हुनाले यहाँ सबै दर्शकहरू यहाँ भिड खचाखच हल भरिएको छ र यहाँ कार्यक्रमहरू हेर्नका लागि अहिले पनि बाटोमा मान्छे आउँदैछन्। त्यस कारणले हामीले यो कार्यक्रमलाई धेरै राम्रो भव्यताका साथ हामी अगाडि बढाउनेछौँ र हेर्ने पनि छौँ। दर्शकहरूले हामीलाई साथ र सहयोग दिनेछन् भन्ने कुरामा हामीले विश्वास राखेका छौँ।
धन्यवाद। तपाईँ के गर्नु?
बस यो आज सबै मान्छेहरू हाम्रो भाइ बहिनीहरू सबै खुसी छन्। यो शान्तिपूर्वक सबैले हेऱ्यो भने मेला हेरिदियो भने ठिकै हुन्थ्यो भने हाम्रो सबै खुसी।
तपाईँ कहाँ नेपाल कुन ठाउँदेखि?
त्यो बैतडी।
बैतडीबाट। तपाईँ चाहिँ बैतडीबाट।
मेरो पनि बैतडी हो, बेलौली नगरपालिका।
यो विशेष गरेर बैतडीबाट अनि लुधियानामा यस्तो कार्यक्रमलाई प्रस्तुति गर्दा आफ्नै देशको कार्यक्रम आउँदै गर्दा कति खुसी लाग्यो?
धेरै खुसी लाग्छ हामीलाई पनि, धेरै हेर्ने मन लाग्छ, आफ्नो मान्छे, गाउँठाउँको मान्छे, त्यही भएर हामीलाई सबै।
तपाईँ
हामीलाई यहाँ खास गरेर के छ भनेपछि यहाँ कार्यक्रम हामी नेपालीहरूले आफ्नो नेपालको संस्कृति तथा धर्म परम्परा जो संस्कृति सबै हामीले यहाँ देख्न पाउँछौँ, कल्चर जो हामी पाउँछौँ, त्यसमा हामी अत्यन्तै खुसी हुन्छौँ। हामी नेपालीहरूको चाहिँ लुधियाना सुपरस्टार हिरो पनि आउनुभएको छ, सबैलाई हेर्नको लागि हामी त्यसैमा उपस्थित भएर हेर्न आएका छौँ र हामी धेरै खुसी छौँ।
मलाई यही चाहिन नि यहाँ पनि आउनै।
सबै साथीहरू खुसी छौँ, खुसीका साथ यहाँ उल्लासका साथ आइरहेका छन्। अहिले पनि भिड जमर्को धेरै बढ्नेछ, खचाखच हल भरिनेछन्, बाटोमा मान्छे टनाटन छन्। हामीलाई धेरै खुसी लागेको छ र हजुरलाई पनि यस कार्यक्रमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेपछि हजुरले नेपालबाट आएर पनि यहाँ भारतमा नेपालीहरूका सुख दुःख कार्यक्रमहरूलाई पत्राचार गर्नु अनि टिभीबाट जनतालाई देखाउनुको लागि हजुरले गरेका कामहरू हाम्रो तर्फबाट हजुरलाई पनि धेरै धेरै स्वागत योग्य छ। यो भारत लुधियाना तर्फबाट म हजुरलाई धेरै धेरै धन्यवादका साथ हजुरको सम्पूर्ण टिमलाई म यस कार्यक्रमबाट नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नेपालीहरू हामी यहाँ भारतमा आए पनि, भारतमा हामी बसोबास गरिरहेछौँ, फेरि पनि हामीलाई नेपाल गए जस्तो, नेपालमै भए जस्तो महसुस हुन्छ सर।
तपाईँको परिचय दिनु।
मेरो परिचय स्वर्गद्वारी टुर एन्ड जय स्वर्गद्वारी टुर एन्ड ट्राभल्सको म संस्थापक कृष्ण साई।
आफ्नो कला आफ्नो वेशभूषा झल्काउने यो एउटा जो हाम्रो नेपाली सांस्कृतिक कार्यक्रम हो। यो चाहिँ एउटा हाम्रो नेपालीको बच्चाले झल्काउने र हाम्रो नेपाली वेशभूषा नभुल्ने नै एउटा यो उद्देश्यले हामी यस्ता यस्ता अब यहाँका सांस्कृतिक कार्यक्रम राख्ने गरेका छौँ।
अर्घाखाँची.com हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट साङ्गीतिक अभिवादन। म खास गरी लोकदोहोरी गायक भन्दा पनि नेपाली लोक संस्कृतिलाई अलिकति प्रोत्साहन गर्नुपर्छ, देश विदेशमा यसलाई फैलाउनुपर्छ भनेर लागेको मान्छे र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पश्चिम क्षेत्र भारत शाखा चण्डीगढको संयोजक र हल्का फुल्का एउटा दुईवटा एल्बममा आफ्नै आवाज र दुई चारवटा मोडलिङ क्षेत्रमा पनि अलिकति प्रसाव गरेको ललित गिरी यतिखेर चण्डीगढबाट लुधियानासम्मको हाम्रो यस डिबी सांस्कृतिक रङ्गमञ्चको कार्यक्रमको लागि यहाँसम्म आएको छु र आज मलाई एकदम खुसी लागेको छ। प्रवासमा बसेर पनि भारत जस्तो ठाउँमा बसेर पनि नेपालका फिल्मी क्षेत्र विभिन्न तरिका पछिल्ला क्रममा लोकदोहोरी क्षेत्रमा बसेका कलाकारहरू लगायत फिल्मी क्षेत्रमा सुपरस्टारहरू जस्तै आजको यसका प्रमुख आकर्षणको केन्द्र हुनुहुन्छ विराज भट्टज्यू, जो म आफैलाई सम्मान गर्न चाहन्छु। विराज भट्ट जस्तो यस लुधियाना वर्षमा आउँदाखेरि मलाई एकदमै खुसी लागेको छ।
जस्तो विभिन्न ठाउँमा विभिन्न मिडियाहरू पनि छ अनि कलाकारहरू पनि हुनुहुन्छ, तर तपाईँ हामीहरू यो ठाउँमा पुग्दै गर्दा हामी पटक पटक दोहोरिने गर्छौँ यस ठाउँहरूमा, यसको प्रभाव चाहिँ के हुनसक्छ?
यो सबैभन्दा ठुलो कुरा त के भन्न चाहन्छु भन्दाखेरि अर्घाखाँची.com को जुन योगदान छ, जुन प्रवासी नेपालीहरूलाई उहाँले ल्याउनु भएका या प्रवासमा रहेका क्रियाकलापहरूलाई जसरी प्रोत्साहन गर्नुभएको छ, यो तपाईँहरूको लागि एकदमै सराहनीय कार्य छ र हाम्रो लागि गर्वको कुरा छ। र खास गरी हामी प्रवासमा भए पनि परदेशमा भए पनि यी लोक संस्कृतिहरू जोगार्न भन्दा पनि हामीले के गरेर सोच्नुपर्छ भन्दाखेरि हामी भारतमा जन्मे, भारतमा पराई नेपालीहरूको बसोबास गर्दाखेरि भारतमा जन्मे हुर्केका बालबालिका जो हाम्रा अहिले यहाँ पुस्ताहरू, नव पुस्ताहरूलाई जुन नेपालको बारेमा थाहा छैन, नेपाली कला संस्कृतिको बारेमा थाहा छैन, तीहरूलाई हामीले कसरी जागरुक गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य भएको कारण र यो प्रवासमा यस्ता सुपरस्टारहरू आफैमा एकदम महँगा कलाकारहरू हुनुहुन्छ, उहाँलाई यस ठाउँमा उजारेर ती बालबालिकाहरूको लागि उजागर गर्नु हाम्रो उद्देश्य र तपाईँहरूले यसले प्रसारण गर्नुभएको नै हाम्रो एकदम राम्रो कनेक्टिभिटी र हाम्रो राम्रो सम्बन्ध जहाँसम्म मलाई अनुभूति लागेको छ।
सुदूरपश्चिम समाजका उपाध्यक्ष इन्द्र दियाजी हुनुहुन्छ, यो कार्यक्रमलाई तपाईँले कसरी लिनुभयो?
मैले यो कार्यक्रमलाई एकदम राम्रो लिएको छौँ।
यो विशेष गरेर देउडा भाका अथवा त्यो सुदूरपश्चिमसँग जोडिएर फेरि भारतमा र पन्जाब क्षेत्रमा रहँदै गर्दा यो कार्यक्रमलाई कसरी लिनुभयो?
हजुर, मैले यो कार्यक्रमलाई हाम्रो सुदूरपश्चिमी समाज भन्ने अन्य पुरा नेपालकै भनौँ न एउटा सुपरस्टार विराज भट्टजी आउनुभएको छ। उहाँको सम्मान सबैको, हामीले जति पन्जाब राज्यमा बस्नुभएका छौँ सबैको लागि एकदमै गर्वको कुरा हो, यहाँ ठाउँमा उहाँ आउनुभएको छ।
विशेष गरेर भारतमा लोकदोहोरी प्रतिष्ठान नेपालले के गर्दैछ अथवा यसको प्रभाव कस्तो रहेको छ भनेर मैले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल चण्डीगढ शाखाका उपाध्यक्ष प्रेम राउतसँग सोध्न चाहन्छु। के छ सर, यो लुधियानामा हुँदै गरेको कार्यक्रमलाई कसरी लिनुभयो?
लुधियानामा हुने कार्यक्रम चाहिँ एकदमै अहिले माहौल तातिरहेको छ। नेपालकै सुपरस्टार विराज भट्ट आउने भनिसकेपछि भारतमा बस्ने तमाम नेपालीहरू एकदमै एक्साइटेड भएका छन् र आफ्नो काम धन्दा छोडेर एकदमै आतिरहेका छन् र हाम्रो विराज भट्टको इन्ट्री हुनेवाला छ। सम्पूर्ण माहौल तातिएको छ, एक्साइटेड छन्, किनभने यो प्रदेशमा बसेर पनि नेपालको कल्चरलाई, वेशभूषालाई माया गर्ने भएकोले सम्पूर्ण साथीहरू एक्साइटेड छन्, वेट गरेर आएका छन् र सम्पूर्ण साथीहरू जुटेका छन्। सर, यही छ।
जस्तो तपाईँ लुधियानामा बस्दै गर्दा, उहाँ चण्डीगढबाट आउँदै गर्दा कार्यक्रमको माहौल त अलिकति रोमाञ्चक नै बन्ला जस्तो देखिन्छ नि, के होला?
अब सर यस्तो हो कि उहाँ अब हामी एकदमै मित्र हुनुहुन्छ। हामीले अन्य भारतका चण्डीगढ, पन्जाब, दिल्लीकै क्षेत्रमा हामीले कार्यक्रम गर्ने गर्छौँ, जसमा हामी जुडेका हुन्छौँ, एक आपसमा भाइ जस्तै हो हामी। यहाँ गर्दाखेरि उहाँले हामीलाई बोलाउनुहुन्छ, उहाँ गर्दा हामीले बोलाउँछौँ। हामीलाई पाए पर्ने हामी जहाँ भए पनि हाम्रो यो छ कि नेपालमा बस्न हामी बाध्य भएर भारतमा बसेका छौँ। आफ्नो आफ्नो
यसको अर्थ हामी नेपालमाबाट बाध्यतात्मक रूपमा चाहिँ भारत दिएको हो, भारतमा आउनु परेको हो वैदेशिक रोजगारको लागि अथवा विविध कारणले गर्दा भारतमा आएका छौँ, तर पनि संस्कृतिसँग जोडिनमा चाहिँ हामी पछि छैनौँ नै तपाईँको भनाइ।
अन्य कारण। मेरो भनाइ यही नै हो सर। सम्पूर्ण नेपालीहरू हेर्नुहोस् न, कतिको आफ्नो कला र संस्कृति सबैको काम छ, धन्दा छ, व्यापार बिजनेस छ, तर पनि छोडेर आएका छन् के, किनभने आफ्नो नेपालको कलालाई माया गरेर हो।
यो अर्घाखाँची.com विशेष गरेर डिआरजी सुमन भारतका विभिन्न ठाउँमा, विदेशमा पनि नेपालका विभिन्न सांस्कृतिक कार्यक्रममा जाँदै गर्दा संस्कृतिसँग जोडिँदै गर्दा आफ्नो अनुभव थोरै बताइदिनु।
म धन्यवाद गर्छु यस्ता मिडियाहरूलाई, जस्ता हामी नेपालीहरू परदेशमा छरिएर बसेका साथीहरूलाई एकजुट बनाएर ल्याउनुहुन्छ, एउटा फिल्डमा ल्याउनुहुन्छ। यस्ता मिडियाहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो पुरा टिमले धन्यवाद व्यक्त गर्न चाहन्छ। यस्तै गरी कुशल सञ्चालक हुनुहुन्छ तपाईँ जस्ता व्यक्तिहरू हुँदाखेरि लाग्छ मलाई यो कला र संस्कृति अझ धेरै नै अघि बढ्न सक्छ सर।
दर्शकहरू, यसको कार्यक्रमको फुल रिपोर्ट हामीले भित्र गएर लिनेछौँ।
अर्घाखाँची.कमका ब्युरो डिआरजी सुमनजीलाई पनि मैले यहाँ निम्ताउँछु र स्वागत गरिदिन अनुरोध गर्छु। डिआरजी सुमन
हाम्रा नायक विराज भट्टज्यूको आगमन भएको छ।
सम्मान गरिदिन अनुरोध गर्छु म। तालीको गडगडाट, खै त ताली, अहिले नाच्नुहुन्छ फेरि अहिले। ताली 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 गर्नु ताली।
कसैसँग अथाह छ कोही यति धेरै कंगाल। ईश्वरको ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्?
हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। मेरो कुरा मान्यौ भने मिठो मिठो खाउली, साडी चोलो कुर्ता सुरुवाल फेरि फेरि लाउली।
दोहोरी गाउँला आऊ हे कान्छे गुरु नानक घरैमा। नमस्ते लुधियाना। लगनको महिना यही सालमा बिहे गर्ने मन छ कि त छैन। नमस्ते।
कोटि कोटि शुभकामना दिन चाहते। महेश इंद्र सिंह ग्रेवाल साहब आ चुके हैं। तालीले गडगडाट, ताली ताली ताली, स्वागत गरिदिनुहोस् तालीबाट उहाँलाई, तालीको गडगडाटले स्वागत गरिदिनुहोस्।
समग्र कलाकार टिम विराज भट्टजी लगायतको जो हाम्रो चाहिँ मुख्य आकर्षणको केन्द्रमा हुनुहुन्छ सबै चाहिँ कलाकार भावना आचार्यजी, निर्मला जिम खुमनज्यू, शान्ति परिवारज्यू लगायत चाहिँ ललित गिरीजी लगायत हाम्रो सम्पूर्ण टिमलाई चाहिँ नेपालदेखि आउनुभएको प्रवासी नेपाली सङ्घ भारतको तर्फदेखि र लुधियाना पन्जाबको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि म विकास रेशमीको तर्फदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु। साथीहरू, हाम्रो बिचमा जो ग्रेवाल सर आउनुभएको छ, पन्जाबमा अहिले इलेक्सनको टाइम चलेको छ, सबैलाई जानकारी भएकै कुरा हो र अहिले फेब्रुअरी चाहिँ 10 तारिकको चाहिँ भोटिङ छ। हामीले चाहनेछौँ कि हाम्रो समग्र चाहिँ नेपाली प्रवासमा यहाँ पन्जाबमा हुनुहुने नेपालीहरूले जस किसिमले उहाँलाई चाहिँ हाम्रो दिन रात चाहिँ हाम्रो लागि उभिनुहुन्छ, उहाँलाई चाहिँ सहयोग साथ सपोर्ट दिएर चाहिँ हामीले विजय गराउनेछौँ। पहिलो कुरो त यो भन्न चाहेँ र आज विभिन्न कार्यक्रमबाट एकदमै छोटो समय लिएर यहाँ चाहिँ उपस्थित हुनुहुन्छ, उहाँले दुई शब्द राख्नुहुनेछ। मैं ग्रेवाल साहब से विनम्र अनुरोध करता हूँ कि वो हमारे बीच दो शब्द कहें और हमारे दर्शकों को संबोधन करें।
पर आपके प्रधानमंत्री जी ने मुझे बताने की कोशिश की कि जो इधर जी पानी का काम किया है, इधर जो ट्रांसपोर्ट का काम किया है, वो सारे आपके पंजाब के लोग हैं, वो सरदार लोग हैं जिन्होंने नेपाल में आके काम किया है। उन्होंने हमें मनवाए भी। जो हमारे उधर एम्बेसडर थे इंडिया के, वो भी सरदार साहब पुरी साहब थे, मंजीव पुरी। तो मैंने फिर उनको बताया प्रधानमंत्री जी को, मैं क्या इधर तो कुछ लोगों ने आके कराया, हमारे लुधियाना में 1 लाख से ज़्यादा नेपाल के लोग हैं जिन्होंने लुधियाना का काम चलाया, तो वो बहुत खुश हुए। सो मैं तो परमात्मा भगवान के आगे यही विनती करता हूँ कि आप सब खुश रहें, आप सब तरक्की करें, आप सबके परमात्मा मेहरबान और आप आने वाले समय में अपनी जो इच्छाओं लेके इधर आए हैं पंजाब में, आपकी इच्छाएं पूरे हों। और एक बात मैं ज़रूर कह सकता हूँ कि आने वाली जो चोन है फरवरी में, उसके नतीजे मार्च में आएंगे। अगर हमारी शिरोमणि अकाली दल की सरकार बनती है तो आप लोगों की सब मुश्किलें सुन के हम उनको दूर करेंगे। आपका बहुत बहुत धन्यवाद। आपको बहुत ये सांस्कृतिक जो होता है कल्चरल बात बता रहे थे विशाल जी की लोहड़ी, मकर संक्रांति और ये कई सारा कुछ करके इकट्ठा कर रहे हैं, तो आप सबको इस शुभ मौके की बहुत बहुत मुबारक, बहुत बहुत मुबारक।
सांस्कृतिक कार्यक्रमसँग जोडिएर लुधियानाका विशेष कार्यक्रममा तपाईँलाई मैले हरेक पटक चाहिँ फिल्डमा देख्छु, चाहे कुनै पनि ट्राभल एजेन्सीले आयोजना गरोस्, चाहे कुनै सङ्घ सङ्गठनले आयोजना गरोस्, चाहे बाहिरबाट आउने सीमित एजेन्टहरूले नै कार्यक्रम सञ्चालन किन नगरून्, त्यति बेला पनि तपाईँलाई भेटिन्छ। यो खासियत चाहिँ के हो?
अब खास गरेर यो निश्चय पनि चाहिँ अब पहिला कुरा त म उहाँहरू सबैलाई चाहिँ धन्यवाद भन्छु। उहाँहरूले चाहिँ मलाई अब यस काबिल सम्झेरै निश्चय पनि बोलाउनुहुन्छ होला। यसको लागि चाहिँ म आफैलाई चाहिँ अब भाग्यमानी ठान्दछु होइन। अब यत्रो ठुलो ठुलो कलाकारहरू आउँदाखेरि पनि चाहिँ लुधियानामा चाहिँ उहाँहरूले चाहिँ मलाई खोज्नुहुन्छ। हुन त उहाँहरू आफै चाहिँ फाइनेन्समा चाहिँ सक्षम हुनुहुन्छ, धेरै व्यवसायीहरू मैले भन्दा ठुलो पनि चलाइरहनु भएको छ। त्यसको बावजुद पनि चाहिँ एउटा समन्वयको कारणले गर्दाखेरि र यहाँ यस क्षेत्रमा राजनीति गर्ने सबै, मैले कुनै एउटा पार्टीलाई मात्रै चाहिँ जोडेर भन्न चाहिनँ, यसमा म सबैसँग चाहिँ राम्रो तालमेल बनाएर जाऊँ। खास गरेर हाम्रो नेपालीहरूको चाहिँ युनिटी रहोस्, एकजुट हौँ। हामी विभिन्न सङ्घ सङ्गठनमा चाहिँ काम गर्दै गर्दाखेरि पनि फल्नालाई पऱ्यो अरे भन्दाखेरि चाहिँ हामी संयुक्त रूपमा चाहिँ एउटा चाहिँ भनौँ न तागत बनेर चाहिँ उभ्रिन सकौँ। त्यस्तो सकियो भने यहाँको राजनीतिक पार्टीलाई पनि चाहिँ त्यसको असर पर्छ, यहाँको राजनीतिक पार्टीले पनि चाहिँ हाम्रो पनि सम्मान गर्छ। यिनीहरूमा युनिटी छ, यिनीहरूमा चाहिँ एकता छ, त्यही एकताको चाहिँ बलबुतामा आज चाहिँ मेरो खोजी हुनुको कारण पनि एउटा चाहिँ भन्न खोजेको के भन्दाखेरि चाहिँ अब मैले जस किसिमको चाहिँ युनिटी बनाएर चल्छु त्यही देखेर चाहिँ मेरो एउटा चाहिँ राजनीतिक दलहरूसँग सबैसँग चाहिँ राम्रो समन्वय छ र त्यही देखेर चाहिँ विभिन्न कार्यक्रम गर्ने सङ्घ संस्थाहरूले पनि मलाई चाहिँ खोज्नुहुन्छ। त्यसका लागि उहाँहरूलाई धन्यवाद।
दर्शकहरू, यति बेला हामीहरू भारतको लुधियानामा गुरु नानक देव भवनबाटै प्रत्यक्ष दिनभरिको कार्यक्रमको अपडेट देखाइसक्यौँ र भर्खर मात्र यहाँको यस कार्यक्रमका मुख्य अतिथि ग्रेवाल यहाँबाट बाहिर हिँड्नु भएको छ र उहाँसँगै निकट रहेर विशेष गरेर भारतको एउटा सफल व्यवसायीको रूपमा मात्रै नभएर एउटा कुशल राजनीतिज्ञ समेत बनेर काम गर्नुभएको छ। नेपालमा पनि उहाँको मन्त्रालय लेभलमा त्यस्तै लिङ्क छ र अन्तर्राष्ट्रिय स्तरमा क्यानाडा, त्यसै गरी भारत, नेपालको क्षेत्रमा राम्रो व्यवसायीको रूपमा परिचित विकास रेश्मी, जसले अर्घाखाँची.कमलाई पनि यहाँ पुग्ने वातावरण बनाउनु भएको छ। अन्त्यमा अर्घाखाँची.कमलाई र डिआरडी सुमनलाई लुधियानामा बोलाउनुको लागि के खास कुराले चाहिँ प्रभाव पारेर बोलाउनु भएको हो?
खास कुरा केले पनि प्रभाव पार्छ भन्दाखेरि एउटा मान्छेको चाहिँ हुन त यहाँ विभिन्न मिडियाहरूसँग मेरो राम्रो छ, म चाहिँ साफै तौरमा भन्न चाहन्छु एएनआईदेखि आज तक जे नि सबैसँग चाहिँ मेरो चाहिँ सम्पर्क एकदमै राम्रो छ। त्यसको बावजुद पनि आफ्नो अब म जन्मघर चाहिँ मेरो अर्घाखाँची पाणिनी गाउँपालिका साबिकको चाहिँ मैदान 5 र अहिलेको चाहिँ हाम्रो चाहिँ पाणिनी गाउँपालिका वार्ड नम्बर 5 हो। अब त्यस आधारले पनि चाहिँ हाम्रो चाहिँ सम्पर्क बन्यो। सम्पर्क बन्दै गर्न जाँदाखेरि चाहिँ हजुरको जुन काम गर्ने शैली जुन हरेक क्षेत्रमा पुगेर पनि चाहिँ तपाईँले चाहिँ रिपोर्टिङ गर्नुहुन्छ, त्यस शैली चाहिँ मलाई मन पर्यो र यहाँको सङ्घ संस्थाहरूलाई पनि त्यो चाहिँ मन परेको हुनाले उहाँहरूले भन्नुहुन्छ, उहाँ सरलाई चाहिँ बोलाइदिनुहोस् भन्नुहुन्छ। त्यसै आधारमा चाहिँ मैले हजुरलाई बोलाउँछु र हजुर पनि यहाँ खुसीको साथ आउनुहुन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छौँ अर्घाखाँची.com र लगायत हजुरलाई।
दर्शकहरू, हामीले लगातार रिपोर्ट ल्याइ नै रहनेछौँ र यसपटकको 13 जनवरीको जुन लुधियानाको गुरु नानक देव भवनमा आयोजना भएको कार्यक्रमको फुल रिपोर्ट तपाईँले हेरिसके पछाडि तपाईँलाई लाग्ने कुनै पनि जिज्ञासा सम्बन्धित व्यक्ति, सम्बन्धित संस्था, सम्बन्धित कलाकारसँग रहेको गुनासो छ भने हामीलाई निस्सन्देह रूपमा मेसेज गर्नुहोस्। यतिन्जेलको रिपोर्टलाई मैले यहाँनिर बनाउन चाहन्छु। क्यामेरामा बाबुराम घिमिरेका साथ हरि सुमन, अर्घाखाँची.com, लुधियाना, पन्जाब, भारत। नमस्ते।